So hello everyone, welcome back to the channel। तपाईँहरूलाई फेरि पनि एउटा नयाँ भिडियोमा स्वागत छ। अब जापानमा आइसकेपछि हामीलाई पहिलो प्रायोरिटी चाहिँ के हुन्छ भनेर सोध्नुहुन्छ भने म चाहिँ तपाईँहरूलाई सिम नै भन्छु। किन भन्दाखेरि हामीसँग सिम भएन भने हामीले कहीँनिर केही पनि कन्ट्याक्ट राख्न पाउँदैनौँ। जस्तै हामीलाई सबैभन्दा कम्पलसरी इम्पोर्टेन्ट कुरा भनेको चाहिँ हामीलाई काम खोज्नु हो र यदि हामीसँग सिम भएन भने चाहिँ हामीले काम गर्ने ठाउँमा पनि कल गरेर चाहिँ काम छ कि छैन भनेर सोध्न पाउँदैनौँ। सो सिम भनेको चाहिँ हामीलाई एकदमै अत्यन्तै जरुरी हुन्छ र यहाँ जापानमा भनेको सिम भनेको सिममा मात्रै सीमित हुँदैन। सिमभित्र हामीलाई इन्टरनेट पनि हुन्छ। जस्तै कतिपय स्कुलको गाक्कोहरूमा चाहिँ वाइफाई हुँदैन। त्यो वाइफाई नभइसकेपछि हामीले सिम अनिवार्य रूपमा लिनै पर्ने हुन्छ। यदि त्यो लिएन भने हामी पछि यहाँनिर जापानमा आइसकेपछि नेपालमा हामीले कुरा गर्न पनि पाउँदैनौँ, इन्टरनेट हुँदैन, कसैले अब छिमेकीले वाइफाई दिँदैन, होइन? सो थुप्रो च्यालेन्जेसहरू हुन्छ सिम भएन भने चाहिँ। सो आज चाहिँ म तपाईँहरूलाई कुन सिम लिँदाखेरि बेटर हुन्छ, सिम रिलेटेड तपाईँहरूलाई के के बुझ्नु मन छ भनेर कमेन्ट गर्नु भनेको थिएँ। तपाईँहरूले 25-26वटा जति कमेन्ट गर्नुभएको रहेछ। सो त्यसको आधारमा पनि म तपाईँहरूलाई एन्सर दिनेवाला छु। सो अब चाहिँ हामी ढिलो नगरिकन हामी कुन सिम लिँदाखेरि ठिक हुन्छ र कुन चाहिँ एकदमै बेस्ट छ जापानमा भनेर बुझ्न गइरहेको छौँ र मैले चाहिँ लास्टमा के चलाउँछु भनेर त्यो पनि भन्छु म तपाईँहरूलाई। जस्तै हाम्रो नेपालमा चाहिँ सिम कसरी लिन्थ्यो भन्दाखेरि नागरिकता दियो, त्यसपछि 100, 150, 200 रुपियाँ बुझायो र जो कोहीले जतिवटा पनि सिम लिन पाउँथ्यो। जस्तै मैसँग नेपालमा दुईवटा सिम थियो, मेरो एनटिसीको सिम थियो र एनसेलको सिम थियो। मेरो दुईवटै नागरिकताले अथवा मेरो दाईहरूको नागरिकताले मैले झिकेको थिएँ। त्यति बेलामा एउटा फोटो मात्रै दिए पुग्थ्यो। तर जापानमा चाहिँ त्यस्तो हुँदैन। तपाईँहरूको एउटा सिम भनेको चाहिँ तपाईँहरूको पहिचान जस्तो हुन्छ। जहाँ पनि जाँदाखेरि तपाईँहरूलाई नम्बर चाहिँ एकदमै नेसेसरी हुन्छ, आवश्यक हुन्छ। तपाईँहरूको ब्याङ्कमा होस्, तपाईँहरूको वार्डमा होस्, तपाईँहरू काम गर्ने ठाउँमा होस्, जापानमा चाहिँ त्यो नेपालको जस्तो सिमको पाराले चाहिँ यहाँनिर तपाईँहरूले चलाउन पाउनु हुँदैन। र यदि तपाईँहरूको सिम हरायो अथवा त्यो नम्बर भएन भने चाहिँ तपाईँहरूलाई ठुलो लस पर्छ है। तपाईँहरू सुरुमा जापानमा आइसकेपछि चाहिँ कुनै बिग कम्पनीजहरूको चाहिँ तपाईँहरूले नाम सुन्नमा पाउनुहुन्छ, जुन चाहिँ जापानमा सिमको यो भनौँ न नेटवर्क प्रोभाइड गर्न चाहिँ एकदमै फेमस छ। डोकोमो, एयु, युक्यू। एयु र युक्यू भनेको चाहिँ एउटै कम्पनी हो। त्यसपछि राकुतेन, सफ्ट ब्याङ्क र why mobile भन्ने यति पाँचवटा यो ठुलो ठुलो कम्पनीजहरूको चाहिँ तपाईँहरूले जापानमा आइसकेपछि जहाँ पनि नाम चाहिँ सुन्नमा पाउनुहुन्छ। र तपाईँहरू जापानमा आइसकेपछि यो पाँचवटा सिम कम्पनीज मध्ये एउटा सिम कम्पनीबाट चाहिँ तपाईँहरूले सिम किन्न सक्नुहुन्छ र चलाउन सक्नुहुन्छ। सो अहिलेसम्म चाहिँ हामीले जापानमा कुन कुन बिग कम्पनीजहरूले चाहिँ एकदमै फेमस कम्पनीजहरूले सिम प्रोभाइड गरिरहेको छन् भनेर त्यसको बारेमा बुझ्यौँ, पाँचवटा कम्पनीको बारेमा बुझ्यौँ। सो अब चाहिँ हाम्रो दोस्रो नम्बरमा बुझ्न पर्ने कुरा भनेको डाटा प्याकको बारेमा हो। जापानमा चाहिँ हेर्नुहोस्, नेपालको जस्तो चाहिँ हुँदैन। नेपालमा जस्तै हामीले सिम किन्दा सिम मात्रै आउँथ्यो र त्यसमा हामीले जति ब्यालेन्स हाल्यौँ त्यसकै हिसाबले हामीले कल गरेर यताउता चलाउन मिल्थ्यो, अथवा हामीलाई डाटा चाहियो भने वान डे प्याक भनेर 24 घन्टाको प्याक, 2 घन्टाको प्याक, यति जिबीको प्याक भनेर 40-50 रुपियाँमा हामीले किनिरहेको हुन्थ्यौँ भने जापानमा चाहिँ त्यस्तो हुँदैन। हामीले सिम किन्ने बेलामा चाहिँ कति जिबीको प्याक हो त्यसकै आधारमा चाहिँ हामीले कुन सिम लिने भनेर लिने हो। जस अहिले तपाईँहरूलाई कन्फ्युजिङ लाग्यो होला, अब चाहिँ म तपाईँहरूलाई सिम्पल रूपमा सिकाइदिन्छु। जस्तै मैले लिएको भनेको चाहिँ राकुतेनको साइको प्लान भन्ने हो, स्क्रिनमा देखिरहनु भएको छ होला। मेरो प्लान्सहरू चाहिँ के कसरी छ एकचोटि स्क्रिनमा फोटो हालिदिन्छु, तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् है। अब जस्तै मैले 3 जिबीभन्दा कम चलाएँ भने मलाई 1000 रुपियाँ जति पर्न जान्छ है महिनामा। महिनामा मैले 1000 रुपियाँ तिर्नुपर्छ, त्यो चाहिँ मेरो ब्याङ्कबाट आफै काटिन्छ। र मैले 20 जिबीसम्म चलाएँ भने चाहिँ मलाई यस्तै समथिङ 2200 रुपियाँ जति पर्न जान्छ आफ्टर ट्याक्स है। यहाँनिर तपाईँहरूले एमाउन्ट हेर्न सक्नुहुन्छ स्क्रिनमा। र तेस्रोमा भनेको चाहिँ मैले यदि 20 जिबीबाट नि बढी चलाएँ, अब मैले अनलिमिटेड चलाएँ भने चाहिँ मैले समथिङ यस्तै 3200 रुपियाँ जति चाहिँ तिर्नुपर्छ। सो यहाँबाट चाहिँ तपाईँहरूले के बुझ्न सक्नुहुन्छ भन्दाखेरि सिम भनेको चाहिँ तपाईँहरूले फ्रीमा लिने होइन रहेछ, सिमको चाहिँ तपाईँहरूले प्लान किन्ने रहेछ, बुझ्नुभयो नि? अब जस्तै कुनै कम्पनीको चाहिँ तपाईँहरूले सिम किन्नु भन्नुको मतलब चाहिँ तपाईँहरूले कुनै कम्पनीको चाहिँ प्लान किन्नु हो क्या। जस्तै अब यो त मैले राकुतेनको देखाएँ तपाईँहरूलाई। अब यदि तपाईँहरू डोकोमोमा जानुहुन्छ भने डोकोमोले पनि यस्तै प्लान्स दिएको हुन्छ तपाईँहरूलाई। अब उनीहरूले के थाहा अब मान्छेहरूलाई तान्नको लागि, जस्तै मैले अहिले 3 जिबीको ठाउँमा मैले 1000 रुपियाँ तिरिरहेको छु भने उनीहरूले के थाहा 900 रुपियाँ बनाइदिन्छ कि होइन, 20 जिबीसम्मको लागि उनीहरूले भनौँ न यस्तै समथिङ 1800-1900 रुपियाँ बनाइदिन्छ कि आफ्टर ट्याक्स, होइन? त्यसरी चाहिँ उनीहरूले यो प्याकहरूमा जस्तै प्लान्सहरूमा चाहिँ खेलिरहेको हुन्छ र त्यसलाई नै हामीले कम्पेयर गरेर चाहिँ हामी कुन लिने, कुन चाहिँ सस्तो पर्छ भनेर चाहिँ हामीले डिसाइड गर्ने हो। जस्तै तपाईँहरूले सिम लिने बेलामा चाहिँ थुप्रो ठाउँमा अब जापानमा आइसकेपछि कति यहाँनिरको यो एजेन्टहरू हुन्छन्, उनीहरूले चाहिँ तपाईँहरूलाई कसरी देखाउँछन् भन्दाखेरि अब 20 जिबी लिनुहोस् यति रुपियाँमा, होइन? अब अनलिमिटेड जिबी लिनुहोस् यो कम्पनीको यति रुपियाँमा भनेर चाहिँ यसरी तपाईँहरूलाई चाहिँ सिम बिकाउने हो उनीहरूले। अब चाहिँ हामी कलको बारेमा बुझौँ। जस्तै मेरो राकुतेनको साइको प्लानमा कल चाहिँ कस्तो छ भन्दाखेरि मैले राकुतेनबाट राकुतेनमै कल गरेँ भने चाहिँ मैले जति बेर पनि बोल्न पाउँछु। त्यो एउटा राकुतेन लिङ्क भन्ने एप हुन्छ, त्यो डाउनलोड गरेर मैले डाटा अन गरेर त्यो लिङ्कबाट चाहिँ मैले कल गर्नुपर्छ, अथवा काम खोज्ने ठाउँमा होस्, पसलतिर होस्, जहाँनिर पनि मैले कल गर्न चाहिँ मिल्छ है। त्यो चाहिँ मलाई फ्री नै हुन्छ। तर कुनै कुनै अफिसको कुनै नम्बरहरू हुन्छ, त्यो चाहिँ मैले पे गर्नुपर्ने हुन्छ। त्यो चाहिँ मलाई अहिलेसम्म परेको छैन, अहिलेसम्म फ्रीमै गरिरहेको छु मैले। तर यदि तपाईँहरूले अब युक्यू एयुहरूको लिनुहुन्छ भने चाहिँ तपाईँहरूलाई यस्तै समथिङ 10 मिनट जतिको चाहिँ अनलिमिटेड हुन्छ कि, जस्तै 10 मिनटभन्दा अगाडिसम्म चाहिँ तपाईँहरूले फ्रीमा कुरा गर्नु पाउनुहुन्छ। तर 10 मिनट कट्यो भने चाहिँ तपाईँहरूलाई मिनट पछिको 30 रुपियाँ, यस्तै 40 रुपियाँ समथिङ यसरी नै चार्ज काट्ने हुन्छ। यो कुरा चाहिँ कसरी थाहा छ भन्दाखेरि सुरुमा चाहिँ मेरो युक्यू थियो, त्यसपछि चाहिँ मैले महँगो भएर चाहिँ मैले यता राकुतेनमा चेन्ज गरेको हो। र सुरुमा तपाईँहरूले एउटा बुझ्नुपर्ने कुरा पनि के छ भन्दाखेरि सुरुमा तपाईँहरूले सिम जोड्ने बेलामा चाहिँ तपाईँहरूलाई धेरै नै महँगो पैसा लाग्छ है। जस्तै उनीहरूले भन्छ कि एक महिनाको तपाईँहरूलाई अब 2000-2500 रुपियाँ काट्छ भन्छ भने, तर त्यस्तो चाहिँ केही पनि हुँदैन। तपाईँहरूको सुरुमा सिम जोडेको महिनामा चाहिँ तपाईँहरूको यो सबै एप्लिकेसन चार्जहरू, तपाईँहरूको इन्स्टलेसन चार्जहरू यताउता सबै चार्ज गरेर चाहिँ सुरुमा सबैजनाको चाहिँ 5देखि 7 हजारको बिचमा चाहिँ काट्छ है सिमले। त्यो बेलामा चाहिँ नआत्तिनु होला मेरो किन बढी काट्यो भनेर। सुरुमा त्यसमा चाहिँ तपाईँहरूको इन्स्टलेसन चार्ज यताउता सबै एप स्यापको चार्जहरू चाहिँ उनीहरूले काटेको हुन्छ र सिमको चार्ज चाहिँ सबै तपाईँहरूको ब्याङ्कबाटै काट्छ उनीहरूले। सो तपाईँहरूले हल्का भए नि जे होस् आइडिया चाहिँ पाइरहनु भएको छ होला के कस्तो हुँदो रहेछ भनेर। यति अब सिम्पली रूपमा चाहिँ के बुझ्नुहोस् भन्दाखेरि तपाईँहरूले सिम किन्ने चाहिँ होइन, तपाईँहरूले खास प्लान किन्ने हो, होइन? र तपाईँहरू जापानमा आइसकेपछि तपाईँहरूलाई कुन प्लान लिँदाखेरि, कुन सिम लिँदाखेरि ठिक हुन्छ जस्तो लाग्छ भने चाहिँ तपाईँहरूले चाहिँ आफ्नो व्यक्तिगत हिसाबले यदि तपाईँहरूको होस्टेलमा वाइफाई छ, होस्टेलले वाइफाई प्रोभाइड गरिदिएको छ भने चाहिँ सबैभन्दा लोएस्ट, जस्तै मैले भने नि राकुतेनमा चाहिँ एउटा साइको प्लान भन्ने छ, त्यसको चाहिँ 3 जिबीसम्म पनि उनीहरूले एलाउ गर्छ भन्नाले 3 जिबीसम्म पनि तपाईँहरूले किन्न पाउनुहुन्छ भने कुनै कुनै सिम कम्पनीहरूको चाहिँ कस्तो हुन्छ भन्दाखेरि कि त तपाईँहरूले 20 जिबी किन्न पऱ्यो कि त 25 जिबी किन्न पऱ्यो, त्यसरी पनि त्यो फरक फरक हुँदै जान्छ है। सो म चाहिँ तपाईँहरूलाई यो राकुतेनको साइको प्लान भन्ने नै लिनुहोस् भनेर चाहिँ जे होस् सेवकाई गर्न चाहन्छु। त्यसमा तपाईँहरूले 3 जिबीसम्म पनि चलाउन सक्नुहुन्छ। 3 जिबी चलाउनु भयो भने तपाईँहरूले 1000-1100 रुपियाँ तिर्नुपर्छ। बढी बढी चलाउँदै जानुभयो भने त्यही हिसाबको तपाईँहरूको डाटा युजेसको हिसाबले तपाईँहरूको पैसा चाहिँ ब्याङ्कबाट काटिन्छ र सुरुमा चाहिँ तपाईँहरूको जोड्ने बेलामा अलि 5-6 हजार रुपियाँ नै काटिन्छ है। बाँकी अर्को कुरा, यदि तपाईँहरू जापानमा आएर अब कोही चिनेको मान्छेले कुनै सिम भिडाइदियो, अब पछि गएर चाहिँ तपाईँहरूलाई त्यो सिम महँगो हुन थाल्यो, तपाईँहरूको अलि धेरै धेरै पैसा काट्न थाल्यो, डाटा पनि राम्रोसँग चल्न थालेन भने चाहिँ तपाईँहरूले त्यो चेन्ज गर्न चाहिँ यस्तै 6 महिना जति चाहिँ कुर्नुपर्छ है। तपाईँहरूले यो महिनामा हाल्नुभयो र 2-3 महिनापछि चेन्ज गर्छु भनेर चाहिँ तपाईँहरूलाई समथिङ यस्तै उनीहरूको पोलिसीको हिसाबले चार्ज सार्ज यताउता लाग्न सक्छ, तपाईँहरूले चेन्ज गर्न मिल्दैन। सो तपाईँहरू थोरैमा पनि 6 महिना जति कुर्नुपर्छ अर्को नयाँ कम्पनीमा चेन्ज हुनको लागि। सो अहिलेसम्म त जे होस् हामीले सिम कम्पनीको र सिमको डाटा प्लान्सहरू के कसरी हुन्छ, सिम चाहिँ कसरी अपरेट हुन्छ जापानमा भनेर त्यसको बारेमा बुझ्यौँ। अब चाहिँ म यो पोस्टमा भएको कमेन्टको हिसाबले चाहिँ तपाईँहरूलाई छोटकरीमा एन्सर दिन्छु र त्यसपछि त्यहाँबाट पनि तपाईँहरूले बुझ्दै जानुहुन्छ आइफोन कसरी किन्ने हो, आइफोन चल्छ कि चल्दैन, नयाँ मोबाइल लिएर आउने कि यहीँ किन्ने भनेर यस्तो थुप्रो क्वेसनहरू रहेको छ। सो अब चाहिँ हामी कमेन्ट पढ्नतर्फ लागौँ। यदि तपाईँहरूले कमेन्ट गर्नुभएको थियो भने यहाँनिर आउँछ। विशाल पुरी, कुन सिम लिँदा फेरि ठिक हुन्छ ब्रदर, अनि सिम लिँदा मोबाइल पाउँछ भन्छन्, के हो भनिदिनु न, टेक केयर भनेको रहेछ।
हो, सिम लिँदा फेरि मोबाइल पाइन्छ। कस्तो मोबाइल पाइन्छ भन्दाखेरि यो चाहिँ स्यामसङको हो, यो चाहिँ मेरो साथीले पाएको हो। कि त रेडमी पाइन्छ कि त स्यामसङ पाइन्छ। अब कुनै कम्पनीजहरूले चाहिँ त्यो अफर अनुसारले के अब 2026मा चाहिँ उनीहरूले स्यामसङ दिएको थियो भने 27मा रेडमी दिन सक्छ। त्यो हेरी हेरी हुन्छ, वर्ष हेरी हेरी हुन्छ, तपाईँहरूले कुन पाउनुहुन्छ भनेर। मोबाइल नेपालबाट किनेर लग्दा हुन्छ भनेको रहेछ। हुन्छ है, नेपालबाट लिएर आउँदा पनि हुन्छ। यो मेरो मोबाइल चाहिँ नेपालकै हो र अहिले मैले सुट गरिरहेको मोबाइल चाहिँ 17 प्रो म्याक्स हो। यो चाहिँ मैले जापानमै किनेको हो, यसको भ्लग पनि हालेको छु। यो थम्बनेल देख्नु भएको छ होला, त्यो पनि चेक गर्न सक्नुहुन्छ के कसरी आइफोन किनिन्छ भनेर। नेक्स्ट क्वेसन, दाइ जापानको वाइफाई धेरै डिस्टर्बिङ छ हो भनेको रहेछ। डिस्टर्बिङ अब कस्तो हिसाबमा त्यो चाहिँ थाहा भएन, चल्न चाहिँ राम्रैसँग चल्छ तर एड चाहिँ लास्टै धेरै आउँछ, बुझ्नुभयो नि। नेपालमा अब तपाईँहरूले एउटा भिडियो हेर्दाखेरि धेरैमा आयो दुईवटा एड आउँथ्यो भने यो 10देखि 15 मिनटको भिडियोमा चाहिँ जापानमा चाहिँ 5देखि 6वटा एड चाहिँ आएको आइ हुन्छ। स्किप गर्न मिल्ने, स्किप गर्न नमिल्ने, यति धेरै एड आउँछ। त्यो चाहिँ एकदमै प्रब्लम हो जापानमा है। र भिडियो डाउनलोड पनि गर्न मिल्दैन। जस्तै नेपालमा युट्युबको भिडियो म हुने बेलासम्म चाहिँ डाउनलोड गर्न मिल्थ्यो, तर जापानमा चाहिँ डाउनलोड गर्न मिल्दैन। तपाईँहरूले युट्युबको प्रिमियम लिनुपर्छ। नेपालको एनसेल एनटिसी भनेको जस्तै त्यहाँ थरी थरीको सिम हुन्छ होला, कुन लिँदा सस्तो अनि राम्रो हुन्छ भनेको रहेछ। जस्तै मैले सुरुमा तपाईँहरूलाई बुझाइहालेको थिएँ, जस्तै नेपालको एनटिसी एनसेल भने जसरी नै डोकोमो हुन्छ, एयु हुन्छ, युक्यू हुन्छ, राकुतेन हुन्छ, why mobile हुन्छ, सफ्ट ब्याङ्क हुन्छ, जस्तै मैले भनिसकेँ। र कुन लिँदा फेरि ठिक हुन्छ भन्नुहुन्छ भने चाहिँ अब सस्तोमा चाहिएको छ भने चाहिँ एकचोटि बुझेर युक्यू पनि सस्तो हुन्छ, त्यो एकचोटि हेर्दा फेरि हुन्छ। त्यो चाहिँ एयुकै ब्रान्ड हो, त्यो युक्यू पनि सस्तो नै भइरहेको हुन्छ। अझै वाइ मोबाइलहरू पनि सस्तो नै हुन्छ। तर मैले चलाइरहेको चाहिँ राकुतेनको साइको प्लान हो, 3 जिबीसम्म पनि लिन मिल्छ। सो म चाहिँ राकुतेन साइको प्लान नै भन्न चाहन्छु तपाईँहरूलाई। नेपालबाट कतिवटा फोनसम्म ल्याउन मिल्छ दाइ, अनि सिम झिक्नु जाँदा आफै जाने हो कि गएकोले हेल्प गरिदिन्छ भनेको रहेछ। यस्तो नेपालबाट दुईवटा मोबाइलसम्म चाहिँ ल्याउन मिल्छ। मैले चाहिँ हुन त खास एउटा मात्रै ल्याएको हो, तर दुईवटासम्म चाहिँ ल्याउन मिल्छ। र सिम झिक्न जाँदा चाहिँ कतिपय ठाउँमा गएकोले हेल्प गरिदिन्छ, कतिपय ठाउँमा गरिदिँदैन। हेल्प गरेन भने चाहिँ आफूभन्दा सिनियरलाई गएर कुन सिम चलाउनु भएको हो मलाई यसो भनिदिनु न, बरु म तपाईँहरूलाई रिफर गरिदिन्छु भनेर चाहिँ भन्न सक्नुहुन्छ। जे होस् त्यस्तो विधिको गाह्रो हुँदैन। तिनवटा क्वेसन रहेछ। मोबाइल यहाँ किन्दा राम्रो कि जापान आएर किन्दा राम्रो दाइ? यताबाट यदि स्यामसङ मोबाइल लिएर आउँदा सिम लाग्छ कि लाग्दैन, त्यताको सिम लिनलाई स्कुलले हेल्प गर्छ कि गर्दैन, आफै गर्ने हो भनेर सोधेको रहेछ। मोबाइल चाहिँ यस्तो हो, अब त्यहीँनिर किन्न पर्ने छ भने यदि फुटेको छ, भिडियो कल पनि सपोर्ट गर्दैन भने चाहिँ नेपालबाटै किनेर आएको पनि ठिक हुन्छ। तर सस्तो चाहिँ फेरि जापानमै मिल्छ है। जस्तै मैले यो 17 प्रो म्याक्स लिँदा पनि 256 जिबीको एप्पल स्टोरमा चाहिँ 183 समथिङ यस्तै 1,90,000 रुपियाँ जतिको रेन्जमा पर्नु गएको थियो भने नेपालमा चाहिँ 2,50,000 हो कि 40,000 जति पर्दो रहेछ 256 जिबीलाई। सो नेपाल जापानको कम्पेयरमा चाहिँ महँगो नै पर्ने हो नेपालमा चाहिँ। सो मोबाइल चलिरहेको छ भने चाहिँ नेपालकै पुरानो ल्याउँदा फेरि हुन्छ, पछि यहाँनिर आइफोन पनि किन्न मिल्छ यसो पैसा सैसा जोडेर। अनि त्यहाँनिरको स्यामसङ चल्छ कि चल्दैन जापानमा आएर भन्दाखेरि चल्छ है। स्यामसङहरू एन्ड्रोइडहरूलाई त्यस्तो विधिको फरक चाहिँ पर्दैन, तर आइफोनमा चाहिँ कुनै कुनै कम्पनीहरूको सिम चाहिँ कुनै प्लान्सहरू चाहिँ नचल्न सक्छ। त्यो चाहिँ एकचोटि त्यही सिमकै एजेन्टसँग बुझे हुन्छ, उनीहरूले बुझाइदिन्छ। जस्तो यो यो प्लान्सहरू चाहिँ यो यो मोडलमा चल्दैन भनेर उनीहरूले आफ्नो कम्पनी हिसाबले चाहिँ त्यहाँनिर पेपरमै लेखेर राखेको हुन्छ। कुन सिम सस्तो राम्रो हुन्छ भनेर भनेको रहेछ। सिम सस्तो हुने होइन, प्लान चाहिँ हेर्ने हो तपाईँहरूले। जस्तै कति जिबीको प्लान लिने हो, अब 20 जिबीको लिनुहुन्छ भने सस्तो पर्छ, 25 जिबीको लिनुहुन्छ भने महँगो पर्छ। अब 3 जिबीसम्मको हो भने साइको प्लान है, मैले भनिहालेँ। कन्सल्टेन्सीबाट जापानको सिम पसलवाला दाईसँगै कुरा गराउँदै छन्, उसकोबाट लिँदा हुन्छ कि आफै जापान आएर लिँदा हुन्छ? ए यो कन्सल्टेन्सीले चाहिँ अब दुई चार पैसा अब थोरै भनौँ न कमिसन खान खोजेको होला। मैले मेरो विद्यार्थीहरू पठाइदिन्छु अनि त्यो रिफर गरेको बापत अब यस्तो केही पोइन्ट्सहरू आउँछ, त्यसकै लागि होला। ठिक छ, अब चिनेको छ भने त त्यही कन्सल्टेन्सीले नै भनेकोबाट लिँदा पनि हुन्छ, जसरी नै यहाँ आएर अरूसँगै लिनुपर्छ त्यो कन्सल्टेन्सीकैबाट लिँदा पनि हुन्छ। सिम बाई गरेमा आइफोन पाइने हो र दाइ भनेको रहेछ। आइफोन चाहिँ पाइँदैन है, आइफोनको लागि फुल पैसा नगदै चुकाउनु पर्छ, फ्रीमा पाइँदैन।
फ्रीमा पाउने भनेको एन्ड्रोइड कत अथवा स्यामसङहरू, रेडमी सेडमीहरू। सिम किन्दा मोबाइल कसरी पाइन्छ भनेको रहेछ। सिम किन्दा त्यही हो, सिम आफूले एप्लाई गर्ने, कुन जिबी, कुन प्लान्स लिने त्योमा सेलेक्ट गर्ने, अनि ब्याङ्कबाट पैसा काट्छ, अनि 2-3 हप्तापछि त्यो सिमवाला मान्छेले तपाईँहरूलाई मोबाइल ल्याएर दिन्छ, त्यही नै चलाउने हो। अनि त्यहीमा तपाईँहरूले नयाँ सिम हालेर पनि चलाउन सक्नुहुन्छ। सो यतिसम्म लास्ट क्वेसन आएको छ, नेपालमै आइफोन किनेर जाँदा राम्रो कि जापान पुगेर किनेको राम्रो दाइ भनेको रहेछ। जापानमै आएर किन, नेपालमा किनेर काम छैन, नेपालमा अलि महँगो पनि पर्छ। सो तपाईँहरूले जापानमै आएर किन्नुहुन्छ भने चाहिँ तपाईँहरूलाई सस्तो पर्छ। र यदि तपाईँहरू पनि अब राकुतेनको साइको प्लान लिने सोच बनाउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूको स्क्रिनमा चाहिँ यहाँनिर एउटा बारकोड देखिरहेको छ अथवा लिङ्क पनि मैले तल डिस्क्रिप्सनमा हालिदिन्छु। यो बारकोड चाहिँ तपाईँहरूले आफ्नो यो राकुतेन साइको प्लान लिने बेलामा चाहिँ तपाईँहरूले यो बारकोड युज गरेर चाहिँ मलाई रिफर गरिदिन सक्नुहुन्छ र रिफर गरेको बापत चाहिँ मलाई पोइन्ट आउँछ र त्यो पोइन्टले चाहिँ मैले 4-5 महिनापछि चाहिँ कम्पनीमा गएर यसो पानहरू अनि जुसहरू चाहिँ खान मिल्छ है। त्यो मैले मात्रै मिल्ने होइन, तपाईँहरूले आफैले पनि आफ्नो कुनै साथीहरूलाई सेवखाइ गर्ने बेलामा चाहिँ तपाईँहरूले त्यो युज गर्न चाहिँ सक्नुहुन्छ। सो यदि तपाईँहरू पनि अब राकुतेनको साइको प्लान लिने सोच बनाउँदै हुनुहुन्छ भने चाहिँ सबैजनालाई एकदमै प्लिज सबैजनाले मलाई रिफर गरिदिनु होला। रिफर गरिदिनु भयो भने चाहिँ म धेरै नै खुसी हुन्छु र मेरो कामले चाहिँ मैले यस्तो माया पनि पाउँदो रहेछु जस्तो लाग्छ मलाई चाहिँ। सो केही पनि गर्नु पर्दैन, यहाँनिर जस्तै तपाईँहरूले स्क्रिनमा देखिरहनु भएको बारकोड छ, यसलाई स्क्रिनसट अथवा सेभ गरेर चाहिँ पछि तपाईँहरूले राकुतेनको साइको प्लान लिने बेलामा सिम लिनुभन्दा अगाडि तपाईँहरूको सुरुमा चाहिँ आइडी र पासपोर्ट बनाइदिन्छ अथवा तपाईँहरूले त्यो सिम लिने कम्पनीमा गएर चाहिँ यो この人に紹介したい भनेर चाहिँ तपाईँहरूले भन्न सक्नुहुन्छ र उनीहरूले त्यो स्क्यान गर्छ, मेरो स्क्यान गर्छ र तपाईँहरूले त्यो सिम लिएको बापतबाट चाहिँ मलाई त्यहाँबाट थोरै पोइन्ट्सहरू आउँछ। सो यो चाहिँ तपाईँहरू सबैजनाले गर्न मिल्छ। तपाईँहरूले गर्नु हुँदैन भने पनि केही पनि हुँदैन, किन भन्दाखेरि जसरी नै तपाईँहरूको रिफर खेर नै जान्छ, तर तपाईँहरूले लिइरहेको बेलामा मलाई त्यहाँबाट सेउखाइ गरेको बापत थोरै पोइन्टहरू पनि आउँछ भनेर हो। सो गरिदिनुहुन्छ जस्तो लाग्छ मलाई। सो नबिर्सिकन सबैजनाले गरिदिनु होला। मैले यसरी चाहिँ कहिले पनि भनेको छैन। बारकोड स्क्यान गर्न मिल्छ अथवा तलपट्टि लिङ्क पनि छ, राकुतेनको साइको प्लान हो। सो अब चाहिँ नेक्स्ट भिडियोमा भेटौँला। म चाहिँ अहिले यहाँ साथीको रुममै छु। सो हिक्कोसी गर्नु परेर अहिले कता कता चलिरहनु पर्ने भएको छ। बिजी भए पनि मैले भिडियो चाहिँ तपाईँहरूलाई लिएर आइरहेको छु। सो यति भन्दै अब नेक्स्ट भिडियोमा भेटौँला। त्यतिन्जेलको लागि हस्त, धन्यवाद।